मैले हिजो र आज गरेर म अहिले पनि फिल्डमै थिएँ। मभन्दा पनि हामी थियौँ, एउटा समूह थियो। त्यहाँ चाहिँ अर्थशास्त्रको हामी दुईजना प्राध्यापकहरू थियौँ, एकजना हाम्रो चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो भने एकजना इन्जिनियर साहब पनि थियौँ। हामी यति मिलेर चाहिँ हामीले एकपल्ट सम्पूर्ण यो अहिलेका भग्नावशेषहरू अथवा अहिले जुन चाहिँ यो द्वन्द्वपछिको अवस्थालाई निहाल्ने र समग्रमा चाहिँ कुन कस्तो स्थिति छ र त्यहाँ सम्पूर्ण हामीले बेहोरेको लस के हो र हामीले यसलाई भरे बसेर जिडिपीमा यसको असर के हो, प्राइभेट सेक्टरले बेहोरेको के हो, सरकारी क्षेत्रले बेहोरेको के हो, यी कुराहरूलाई चाहिँ लिनको लागि अहिले पनि म अन the way नै छु। म अहिले जम्मा एक ठाउँ बाँकी छ अब बुढानीलकण्ठ जानलाई। त्यहाँ जाँदा जाँदै बिचमा फोन आएको हुनाले म यहाँ आएँ र समग्र स्थिति तपाईँहरूले पनि हेरिसक्नुभएको छ, बडा भयावह स्थिति छ। मैले सबैभन्दा पहिला कहाँबाट सुरु गरेँ भने सबैभन्दा ठुलो कुरा त प्राइभेट सेक्टरबाट सुरु गरेँ। अघि उहाँले पनि प्राइभेट सेक्टरको कुरा गर्नुभएको हुनाले प्राइभेट सेक्टर चाहिँ अहिले हेर्दाखेरि यो हाम्रो अत्यन्तै धेरैलाई रोजगार दिइरहेको र हामीलाई राजस्व पनि तिरिरहेको सन्दर्भमा प्राइभेट सेक्टर सबैभन्दा दुखी भएको मैले देखेँ। उहाँहरूसँग पनि मैले भेटेँ। उहाँहरू चाहिँ अब नेपालमा बसेर लगानी गर्ने अवस्था के, पटक पटक आन्दोलन हुन्छ, हामीमाथि प्रहार हुन्छ, जबकि यसमा प्राइभेट क्षेत्रको कुनै पनि संलग्नता हुँदैन। भ्रष्टाचार गरे सरकारले गर्ने हो, सरकारका मान्छेहरूले गर्ने हो, कुशासन अनियमितताका कुराहरू ती सेक्टरतिर हुन्छन्, तर पटक पटक चाहिँ प्राइभेट सेक्टरमाथि चाहिँ यो खालको आक्रमण हुन्छ। त्यसले गर्दा हामीले लिएको ऋण पनि तिर्ने अवस्था छैन। हामीले सयौँको चाहिँ हजारौँ कर्मचारीहरूलाई रोजगार दिएको थियौँ, अब रोजगार पनि कटौती हुने भयो भन्ने उहाँहरूको कुरा छ। त्यसले गर्दा सबैभन्दा पहिला प्राइभेट सेक्टर तहस नहस भएको देखेँ। मैले गाडीका सोरुमहरू हेरेँ, भाटभटेनीहरू हेरेर आएँ मैले, र अन्य अन्य चाहिँ हिल्टन हस्पिटल होटलको कुराहरू भयो। त्यसले गर्दा यी हेर्दाखेरि चाहिँ हाम्रा हजारौँ व्यक्तिहरूले रोजगार, नेपालीहरूले रोजगार पाइरहेका विद्यार्थी र आन्दोलनमा होमिएकाहरू पनि त्यो ठाउँमा चाहिँ रोजगारी गरिरहेको सन्दर्भमा त्यो ग्रुप समूहले पनि अब रोजगारी गुमाउनु परेको अवस्था छ। सबैभन्दा पहिलो दुःखद ठाउँ त्यहाँनिर देखिन्छ। दोस्रो कुरा भनेको चाहिँ अब त्यो जुन मलाई त लाग्छ सफा गर्नै अझै धेरै दिन लाग्छ, किनभने त्यहाँभित्र जाँदा नै मन रुन्छ। यस्ता दस्तावेजहरू डढेका छन्, सिंहदरबारभित्र छिरो भने हाम्रा यति पुरातात्विक चिजहरू डढेको देखिन्छ र त्यो खरानीमा लेखेको देखिन्छ, मन रुन्छ। लेखेको छ, त्यो डढिसकेको छ, खरानी मात्रै छ। त्यस्ता चिजहरू धेरै छन्। मैले फोटो पनि खिचेर लिएर आएको छु। समग्रमा त्यो सबैले देखेको पनि हुनाले मैले त्यतातिर धेरै वर्णन गर्न चाहिनँ। जहाँसम्म अर्थतन्त्रको हिसाबले हेर्दाखेरि अहिले मलाई चाहिँ लागेको के हो त भन्दाखेरि 60 खरब अर्ब बराबरको 60 अर्बको वरिपरि जस्तो चाहिँ हामीले निकालेको निष्कर्ष चाहिँ बिमा चाहिँ घाटामा जान्छ जस्तो लागेको छ, अथवा बिमाले त्यति चाहिँ पे गर्नुपर्ने हुन्छ। बिमाको क्षेत्रबाट मैले त्यो भन्न चाहेँ। र मलाई नोटको हिसाबमा चाहिँ लगभग लगभग अहिले चलन चल्तीमा रहेका नोटहरूमध्ये 20 देखि 30% नोटहरू चाहिँ जलेर गएको हामीले अनुमान गरे। 20 देखि 30% जस्तो लाग्छ नोटहरू त्यति चाहिँ चलन चल्तीमा रहेको भने मैले त्यति नोटहरू चाहिँ जलेर गएको अवस्था छ। त्यसले पनि अर्थतन्त्रमा नकारात्मक असर त पार्छै पार्छ। डलरहरू पनि जलेको देखिन्छ, त्यहाँ डलरको नम्बरहरू हेर्दाखेरि त्यो पनि जलेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो 20% बजेटको 20%को जुन हाम्रो अहिले चाहिँ पुँजीगत खर्च गर्ने, विकास खर्च गर्ने भनेको छ, लगभग लाग्छ मलाई अब 2-4 वर्षकै सबै चाहिँ यो निर्माण पुनर्निर्माणमा नै लाग्नेछ। त्यसले गर्दाखेरि विकास खर्च लगभग लगभग हेर्ने भने हाम्रो शून्यको अवस्थामा आउने देखिन्छ। एउटा खतरा अर्को के देखिन्छ भने राजस्वको क्षेत्र हेर्ने भने प्राइभेट सेक्टर यति धेरै तहस नहस भएको अवस्था छ कि अब त्यहाँबाट आउने राजस्व चाहिँ गुम्ने अवस्था छ। किनभने प्राइभेट क्षेत्रले त राजस्व लिने होइन कि अहिले प्राइभेट सेक्टरलाई चाहिँ सब्सिडी दिएर बचाउनु पर्ने र नेपालमै रहने अवस्था सृजना गर्नुपर्ने देखिन्छ। अर्को कुरो पर्यटन हाम्रो विकासको मेरुदण्ड हो। पर्यटन क्षेत्रमा चाहिँ कस्तो देखिन्छ भने यो त्रासको कारणले विदेशी पर्यटकहरू आउने सम्भावना कम देखिन्छ र हामीले चाहिँ विदेश पलायन, युवाहरू विदेश पलायन भए युवाहरूलाई रोक्नुपर्छ भनेर हामीले विभिन्न खालका योजनाहरू ल्याइरहेको सन्दर्भमा अब यो अहिलेको जुन परिस्थिति सिर्जना भयो, अहिलेको युवाहरूले यसलाई प्रत्यक्ष देख्यो र घर घरमा नेपालै बस्छु भनेको युवाहरू पनि अब दुई तरिकाले बाहिर गएको देखिन्छ। एउटा चाहिँ तपाईँको पढ्नको लागि यहाँ पढ्न नमानेर अब युरोप अमेरिकातिर पढ्न जाने, अस्ट्रेलियातिर पढ्न जाने, यहाँ सधैँ अशान्ति हुने, असुरक्षा हुने देखेर अथवा कति आफ्नै साथीको आँखाको अगाडि चाहिँ ढलेको देखेर पनि त्यो खालको एउटा युवा चाहिँ पढ्न जाने तर्खरमा रहन्छ भने अर्को चाहिँ अब आफ्नो धन सम्पत्तिको डढ्यो जलो यहाँ रोजगारको अवस्थाहरू कटौती भयो, त्यसले गर्दाखेरि चाहिँ रोजगार गर्नको लागि खाडी मलेसिया जाने गर्छ। त्यसले गर्दाखेरि बाहिर जाने युवाहरूको चाहिँ पनि यहाँ लर्को लाग्ने जस्तो देखिन्छ। समग्रमा यो अवस्था देखिन्छ। तर कृषि क्षेत्रमा यसको त्यति धेरै नकारात्मक असर परेको छैन। कृषिले तपाईँको अर्थतन्त्रको 22-23% सम्म चाहिँ हाम्रो जिडिपीमा योगदान दिएको सन्दर्भमा कृषि क्षेत्र अहिले ठिकै छ। कृषि क्षेत्रमा त्यस्तो नकारात्मक असर नपर्ला जस्तो लाग्छ एउटा क्षेत्र। त्यसै गरी अब रेमिट्यान्स आउने कुरामा पनि अहिले ठ्याक्कै यस्तै भन्ने अवस्था त छैन, तर पनि बाह्य क्षेत्र अहिले पनि धेरै नकारात्मक होला जस्तो लाग्दैन। अहिले समग्र अवस्था मैले त्यो देखिरहेको छु अर्थतन्त्रमा। र अब मुख्य कुरा चाहिँ हामीले यसबाट अब पाठ सिकेर कसरी अगाडि जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ अब अर्थतन्त्र जुन दिन यो घटना घट्यो त्योभन्दा अघिल्लो दिनसम्म जानको लागि मलाई लाग्छ 2 दशक अझै हामीले चाहिँ प्रयास गर्नुपर्छ। अहिलेकै प्रयासको गतिमा, अहिले जुन गतिमा प्रयास भइरहेको छ अथवा योभन्दा अगाडि त्यहाँ दुई दशक चाहिँ अझै पहिलाको अवस्थामा हामी पुग्न लाग्छ जस्तो लाग्छ मलाई। तर कहिलेकाहीँ यस्ता चाहिँ टर्निङ पोइन्टहरू पनि हुन्छन्। यस्ता घटनाहरू हामीले यस्ता घटनाहरूबाट पाठ सिक्न सक्ने हो, पाठ सिक्ने हो भने चाहिँ फेरि र हामी सबै लाग्ने हो भने चाहिँ फेरि हामी पुनर्निर्माणमा पनि जान सक्छौँ। धेरै देशहरू, विश्वका धेरै देशहरू त्यसरी पुनः यस्ता घटनापछि पुनर्निर्माणमा गएको देखिन्छ। तर हामी नेपालीहरूको नेचर हेर्दा र योभन्दा अगाडिका घटना हेर्दा चाहिँ त्यो सम्भावना म एकदमै कम देख्छु। किनभने नाकाबन्दीको कुरामा, भूकम्पको कुरामा, कोरोनाको बेलामा हामीले अब चाहिँ हामी आन्तरिक उत्पादन गर्छौँ अथवा हामी आफ्नै उत्पादन गर्छौँ, आत्मनिर्भर हुन्छौँ भनिरहन्छौँ, तर लगत्तै सरक्कै चाहिँ हामी त्यो बिर्सन्छौँ। त्यसले गर्दाखेरि अब हामीले यसलाई टर्निङ पोइन्टको रूपमा लिएर सबैभन्दा पहिला सानो र छरितो सरकार बन्ने, जसले गर्दा सरकारको कुनै खर्च कटौती गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको 601 लगायतका मन्त्रालयमा हुने खर्च कटौती गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा त्यहाँबाट जानुपर्छ। र गृह मन्त्रालय जसले जिम्मा लिनुहुन्छ उहाँले चाहिँ अहिले जति यो सीसीटीभी फुटेजमा लगभग लगभग मलाई लाग्छ 70% जति रेकर्ड छ, त्यो तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, जसले जेनजीको नाउँमा अथवा हाम्रा कर्मठ हाम्रा पुस्ताहरू, नयाँ पुस्ताको जुन मृत्युवरण गरे, नेपालमा चाहिँ शान्ति होस् अथवा भ्रष्टाचार कम होस् भन्ने एजेन्डा राखेर, तर त्यहाँ अरूले चलखेल गरेर उनीहरूको नाममा जुन फाइदा उठाए त्यसलाई समातेर त्यहाँबाट लस भएको सम्पत्ति पनि हामीले लिनुपर्छ। र हामी सम्पूर्ण नेपालीले अब आन्तरिक उत्पादन गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब यतिले मात्रै हुँदैन, यसको लागि ठुलो खर्च हुन्छ। यसमा चाहिँ अब कतिको मत फरक हुनसक्छ, तर मलाई चाहिँ लाग्छ बिग पुसको आवश्यकता हुने हुनाले तत्कालै आन्तरिक वा बाह्य ऋण लिएर यसबाट पनि हामीले पुनर्निर्माण गर्नुपर्ने हुन्छ। अरू चाहिँ हामीसँग त्यति धेरै पैसा हुँदैन, पैसा रहँदैन। त्यसकारण समग्रमा अहिले मैले अब अरू पनि वक्ता हुनुहुन्छ, ऋषिजीले पनि सङ्केत गर्नुभएको कारणले अहिले समग्रमा मैले आफूले देखेको र हामी इन्जिनियर साहब, चार्टर एकाउन्ट र म जुन घुमेर अहिले पुरै काठमाडौँ घुमेर आइसक्दाखेरि समग्रमा हामीले देखेको र हामीले बिचमा छलफल गर्दै आएको र टिपेका बुँदाहरूको आधारमा मैले हजुरलाई यति अवगत गराएँ। फेरि पनि म अनुरोध गर्छु, सबैभन्दा पहिला धनभन्दा पनि हाम्रा कलिला बालबालिकाहरूको सबैभन्दा पहिलो क्षति भएको हो, त्यसपछि मात्रै धनको क्षति भएको एउटा अर्थशास्त्रको विद्यार्थी र टिचरको हिसाबले मैले त्यसरी भने। र समग्र नेपालीहरूले आफ्नो आफ्नो क्षेत्रमा हामी कहाँनिर बिग्रेको हो भने जसलाई जे जिम्मेवारी दियो त्यसले त्यही क्षेत्र ध्वस्त पारेको कारणले आजको स्थिति आएको हो। तर अब चाहिँ हामी जसलाई जे जिम्मेवारी छ त्यो जिम्मेवारी मात्रै पुरा गऱ्यौँ भने पनि अब नेपाल बन्छ र बनाउन सकिन्छ र हामी लगायतका नयाँ पुस्ता मिलेर बनाउन सकिन्छ भन्ने लाग्छ। त्यसकारण पहिलो चरणको मेरो भनाइ मैले यहीँ छुट्याएँ र हस्, धन्यवाद सबैजनालाई, नमस्कार।
Thank you so much sir. हामी एउटा महान अभियानमा छौँ। यहाँ यो देशको गण्यमान्य प्रत्यक्ष अर्थविद हुनुहुन्छ, उद्योगपति व्यापारी हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। देश किन बनेन हामी त्यतातिर नजाउँ। राजनीतिक नेतृत्वले गल्ती गरेकै हो, त्यो कुरा हामीले सबैले स्वीकार्नुपर्छ। मैले 30 वर्ष बहस गरेँ नेपालमा, 30 वर्ष राम्रो देश बनाउने भिजन भएको नेता आएन, आए पनि उनीहरूलाई बिगारे टिमले, उनीहरूका आसेपासेले र बिचौलियाले, आफन्तले। त्यसैले देश आज ठुलो सङ्कटमा गयो, ठुलो सङ्कटमा गयो। यहाँ ठुल्ठुलो अर्थविद हुनुहुन्छ, मैले एकदम मान्ने मान्छे, देशले मानेको मान्छे।
राम्रोसँग उहाँहरूले दिएको मात्रै सुझावलाई आत्मसात गरिदिएको भए पनि अहिलेका नेताहरू सफल हुन्थे। उनीहरू निकम्मा भए। त्यो कुरा हामीले भन्नै पर्छ। यो देशका शीर्ष नेताहरू, म त आज घोषणा गर्न चाहन्छु, अन्यथा तपाईँहरू नसोच्नुहोस्, तीन दलका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले अब पार्टी नेतृत्व छोड्नुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, जेनजी पुस्तालाई दिनुपर्छ, युवाहरूलाई दिनुपर्छ र रिफर्म गर्नुपर्छ। अब देशमा जेनजी पुस्ताहरूको भावना अनुसार उनीहरू चलेनन् भने उनीहरूको औचित्य सकियो। हामीले अब नेताहरूको चाकरी गर्ने होइन, हामीले जनताको पक्षमा बोल्ने हो, सिस्टमको पक्षमा बोल्ने हो र संविधानको पक्षमा बोल्ने हो। भ्रष्टाचारीलाई कारवाही हुनै पर्छ। म चन्द्रमणि अधिकारीलाई साक्षी राखेर भन्न चाहन्छु, गोपीलाल न्यौपानेजी, राजेन्द्र मल्लजी, यहाँहरू चारैजनालाई साक्षी राखेर भन्न चाहन्छु, मैले एउटा अभियान सुरु गरेको थिएँ एक वर्षदेखि। म गाउँघरमा पुगेँ, कुना काप्चामा पुगेँ, भ्रष्टाचारीलाई कारवाही गर भनेर मैले एकदम कटाक्ष नै गरेको। मैले देशभरिबाटै म स्कुल कलेजमा गएँ, मैले भने हाम्रो देशमा यदि भ्रष्टाचारीलाई कारवाही गर्न सकेन भने देश बन्दैन। जेनजी पुस्ताले यो अहिलेबाट सुरु गरे अभियान होइन। अहिले त सोसल मिडिया बन्द भएपछि सडकमा आए, यो त एक वर्षदेखि नै सुरु भएको थियो अभियान भित्रभित्रै। हाम्रा देशका नेताहरूलाई मतलबै भएन, किन भन्दा उहाँहरूलाई कार्यकर्ताको चिन्ता छ, आफन्तको चिन्ता छ, परिवारको चिन्ता छ, देशको चिन्ता भएको भए त्यो बहस हुन्थ्यो नि त। उहाँहरूलाई बोलाएर, विज्ञहरूलाई बोलाएर कसरी समस्याको समाधान गर्न सकिन्छ भनेर लाग्नुहुन्थ्यो, लाग्नु भएन। अब भ्रष्टाचारी को हो? हामीले उच्चस्तरीय न्यायिक समिति बनाऊ। 40 साल यता कर्मचारी तन्त्रमा राजनीति नेतृत्वमा भएको भ्रष्टाचारलाई निमिट्यान्न पार्नको लागि एउटा उच्चस्तरीय न्यायिक आयोग बनाउनुपर्छ। छानबिन गरेर कानुन सम्मत कारवाही गर्नुपर्छ। विधिको शासन छ, कानुन राज्य छ भनेर हामीले अन्तर्राष्ट्रिय समुदायलाई देखाउनुपर्छ। किन भन्दा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको छ, विश्वले समर्थन गरिसकेको छ, नेपाली जनताको पनि समर्थन छ। अहिले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने मेरो धारणा छ। म एकदम खुलेर अहिले यो सरकारको पक्षमा उभिएको छु। किन भन्दाखेरि एकपल्ट परिवर्तन हेरौँ, यो युवा पुस्ताको भावना अनुसार यो सरकारले काम गर्नुपर्छ। युवाहरूलाई अब हामीले यो देशको नेतृत्व पुर्याउनुपर्छ। युवा जाग्यो र युवा उठेपछि सरकार 28 घन्टामा ढल्यो। त्यति शक्ति छ युवामा, त्यति शक्तिशाली पुस्ता छ जेनजी पुस्ता। त्यसैले आजको कार्यक्रमको हाम्रो एजेन्डा भनेको अब देश कसरी निर्माण गर्ने, पुनर्निर्माणको अभियानमा कसरी जाने, अर्थतन्त्रलाई कसरी चलायमान बनाउने, अर्थतन्त्रमा देखेको समस्या कसरी समाधान गर्ने, आन्दोलनको क्रममा अब कहाँबाट कसरी तोडफोड भयो, कसले गर्यो, कुन कुन उद्योग धन्दा आज ठप्प छ, कुन कुन उद्योगपतिमाथि प्रहार भयो, कुन कुन उद्योग धन्दामाथि उद्योगमाथि आक्रमण भयो, सबैको फेरिस्त तयार पार्नुपर्छ राज्यले र उद्योगपति व्यापारीलाई बोलाएर राज्यले भन्नुपर्छ। अहिलेको नयाँ सरकारले, अन्तिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले भन्नुपर्छ, लो तपाईँहरूलाई क्षतिपूर्ति दिन म तयार छु, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, लगानीको वातावरण बनाउनुहोस् भन्ने स्थिति हामीले सिर्जना गर्नुपर्छ। अब विश्व समुदायलाई हामीले अब नेपालमा केही हुँदैछ, आशा जाग्यो, आशाको किरण भनेर सन्देश दिनुपर्छ। म मिडिया इन्डस्ट्रीमा काम गर्ने मान्छे हुँ, एउटा सञ्चारकर्मीको नाताले मैले पनि भनेको छु, मेरो पनि दायित्व छ, जिम्मेवारी छ। म पनि अब देशको अहिलेको अवस्थाको बारेमा सकारात्मक सूचना दिने, जनताको लागि दिने र देश बनाउने एउटा अभियानमा हामी लाग्नुपर्छ। देशमा अर्थतन्त्र सबल र सक्षम हुनुपर्छ, युवाले रोजगारी पाउनुपर्छ, उद्योग धन्दा सुचारू हुनुपर्छ र उद्योगपतिले लगानी गरेर व्यापार गर्ने मौका पाउनुपर्छ, व्यवसाय गर्ने अवसर पाउनुपर्छ। उनीहरूलाई सुरक्षाको प्रत्याभूति वर्तमान सरकारले दिनैपर्छ। म अब उद्योगपति नेपाल चेम्बर कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लजीलाई महत्त्वपूर्ण अभिव्यक्ति राख्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद। डायसमा रहनुभएका अतिथिजीहरू, पत्रकार मित्रहरू, आज यो देशको परिवर्तनशील अवस्थामा आएर यो रिपोर्टर्स क्लबले हामी निजी क्षेत्रलाई पनि केही भनाइराख्ने अवसर दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले हाम्रो मुलुकमा पटक पटक हरेक 10-10 वर्षमा एउटा उथल पुथल हुने, अब यो सुरुमा हामीलाई 2015 को त्यो भूकम्पले सतायो, त्यसपछि 2019 को कोभिड भयो, बिस्तारै अर्थतन्त्र तङ्ग्रिँदै थियो, फेरि अहिले आएर चाहिँ ठुलो वज्रपात भयो र चाहिँ नेपालमा आर्थिक स्थायित्व डगमगायो, हल्लियो। तर हामी भाँचिएका छैनौँ, हामी दरिलो रूपमा अगाडि बढ्न चाहन्छौँ। यसको लागि अहिले आउने नेतृत्वको सरकारले निजी क्षेत्र र आम जनतालाई स्वदेशमै बसेर काम गर्ने वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। किनकि जहिले पनि जुनसुकै घटना हुँदाखेरि पनि निजी क्षेत्रमाथि आक्रमण गर्ने र चाहिँ सम्पत्तिमा तोडफोड गर्ने, जुन अहिले यो सिंहदरबार, राष्ट्रपति भवन लगायत ठुल्ठुले सरकारी पूर्वाधारहरू छन्, जुन जनताले थोपा थोपा पसिना रगत बगाएर बनाएको यो निर्माण हो, भवन हो, संरचना हो। यस्तो संरचनालाई चाहिँ तहस नहस पारिनु हुन्न, जसले गरेको छ त्यसलाई कानुनी दायरामा ल्याउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। विशेष गरी यो जेनजी युवा समूहहरूले उहाँहरूको चाहिँ एउटा आन्दोलनमा घुसपेट तत्त्वहरूले गरेको भन्ने कुरा स्पष्ट रूपमा आइसकेको छ। त्यसकारण त्यसका फुटेजहरू पनि आइरहेछ भन्ने कुरा मिडियामा आइरहेछ। यहाँहरूको मिडियाकर्मीमा चाहिँ म के भन्न चाहन्छु भने जसले गल्ती गर्छ त्यसलाई पनिसमेन्ट चाहिँ हुनुपर्छ। र चाहिँ विशेष गरी यो पोलिटिकल कुरा चाहिँ म के कुरा राख्न चाहन्छु भने हाम्रो देशमा नेतृत्व लिने व्यक्तित्वहरूले आफै म पाइँ भन्ने, भगवान भन्ने, ऊ आफै अर्थशास्त्री, डाक्टर, इन्जिनियर आफै भन्ने, कुनै पनि सल्लाहकारको सल्लाह बिना चल्ने विधि भएको यो अवस्था आएको। बुढो भएपछि समयमा रिटायरमेन्ट लिनुपर्छ, युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। जुन युवा पुस्तालाई हस्तान्तरण गर्न नसकेको कारणले आज हाम्रो थुप्रै युवाहरू विदेशमा पलायन हुनु पर्यो, स्वदेशमा काम पाएन, रोजगारी भएन र चाहिँ वृद्ध नेताहरूले भनेको कुरा नसुनिदिने, सुने जस्तो कुरा गर्ने, ग्रहण गर्ने, वास्ता नगर्ने। हामीले चेम्बर फोरमबाट पनि सरकारलाई पटक पटक आर्थिक सुधारको लागि, विशेष गरी हामी अर्थतन्त्र क्षेत्रका भयौँ, हुन त नेपाली नागरिक पनि हौँ, देशको समृद्धको लागि, आर्थिक स्थायित्वको लागि सुझाव दिने गर्छौँ। एक हातले लिनुहुन्छ, एक दुईवटा कुरा सुने जस्तो गर्नुहुन्छ, अर्को कुरा सुन्नै सुन्दैन। अहिले आउने नेतृत्वको सरकारले चाहिँ कमसेकम कसैले राय सल्लाह सुझाव दिँदाखेरि ग्रहण गर्ने, भएको कुरा गर्ने, नभए यो कारणले भएन है, यो हुन सक्दैन र यति समय लाग्छ भन्ने कुरा चाहिँ प्रत्युत्तर जवाफ दिनेछ नि, एउटा इमेलको डेस्कै राखेर सम्बन्धित संस्था या व्यक्तिलाई जवाफ दिने विधि राखौँ भन्ने कुरा चाहिँ राखौँ चाहिँ म सुझाव गर्न चाहन्छु। अर्को कुरा चाहिँ यो आर्थिक क्षेत्र चाहिँ जुन छ जहिले पनि तहस नहस हुन्छ। हाम्रो देशमा मैले देखिरहेको छु 2046 सालदेखि होइन एउटा परिवर्तन भयो, पटक पटक मतलब राजनीतिक स्थायित्व हुनै सकेन। चाहिँ बहुमतको सरकार पनि ढलेर दुई तिहाई ल्याउँछु भनेर कहिले आफै झगडा गरेर चाहिँ आफ्नो संस्था र चाहिँ मुलुकलाई चाहिँ आघात पारेको छ भनेदेखि अहिले एउटा नयाँ पुस्ताले नयाँ किसिमको चुनाव मार्फत प्रत्यक्ष निर्वाचित सरकार बनाउने भन्ने कुरा आइरहेछ। यो मेरो लागि जहाँसम्म लाग्छ सकारात्मक कुरा हो। मुलुकमा अर्थ व्यय खर्च चाहिँ हुने चाहिँ त्यो घट्छ र चाहिँ अहिले कतिपय कुराहरू चाहिँ सभा प्रदेशको कुरा पनि आइरहेछ। यसलाई चाहिँ सङ्घीय र चाहिँ स्थानीय मात्र गर्ने कि यो कुरा मिडियामा आएको कुरा म भन्दैछु। जहाँसम्म लाग्छ अहिले टडक भडक भन्दा पनि चुरुस्त दुरुस्त एउटा चाहिँ सरकार चाहिन्छ सानो आकारको। त्यसले अहिले अब 6 महिनाभित्र एउटा चुनाव गर्ने भन्ने पनि कुरा आइरहेछ। सरकारलाई म्यान्डेट छ। यो चुनावपछि यो सरकारले पनि हुन त कार्यकारीको हिसाबले केही आर्थिक स्थायित्वको गतिविधि र अहिले जुन मृत्युवरण भएका होइन हाम्रो जेएनजीका पुस्ताहरूलाई धेरै चाहिँ दुःख पाएको छ, उहाँको परिवारलाई पनि एउटा ठुलो पीडा भएको छ भने केही न केही राहत दिनु पर्यो, शहीद घोषणा गर्नु पर्यो। त्यसको साथसाथै हाम्रो सरकारी नीति चाहिँ सरकारी नेतृत्व परिवर्तन भए पनि आर्थिक नीति चाहिँ हामी स्थायित्व दिन्छु भन्ने कुरा आम उद्योगी व्यवसायी जनतालाई आश्वस्त पार्नु पर्यो। त्यो भयो भने यो मुलुकमा एउटा लगानी मैत्री वातावरण पनि बन्छ र चाहिँ यहाँ जहाँ आर्थिक स्थायित्व छ वैदेशिक लगानी पनि भित्रिन्छ। अहिले चाहिँ जुन किसिमको एउटा हाम्रो खरबौँ रेमिट्यान्स आए पनि हामीले केही सदुपयोग गर्न सकेका छैन। अहिले आउने यो नयाँ सरकारलाई म के एउटा सुझाव गर्न चाहन्छु भनेदेखि यो विदेशबाट आएको पैसा पनि कमसेकम ब्याङ्कमा राख्ने र चाहिँ कहिलेकाहीँ घर बनाउने, टिभी किन्ने, रमाउने भन्दा पनि नेसनल एउटा डेभलपमेन्टको लागि राष्ट्रिय पूर्वाधार निर्माण र चाहिँ के कुरा ठाउँमा चाहिँ लगानी गर्नुहुन्छ, जलविद्युत परियोजना पूर्वाधार थुप्रै छ, त्यस्तो सेक्टरमा उहाँहरूको पर्मिसनमा एउटा पब्लिक प्राइभेट पार्टनरसिपको कम्पनी खडा गरेर पनि लगानी गर्यो भनेदेखि जहिले पनि हामी विदेशीसँग सहायता माग्ने, ऋण माग्ने गर्नु पर्दैन। र युवाको चाहिँ जुन जनशक्ति छ स्वदेशमै बसेर गर्ने वातावरण पनि निर्माण गर्नु पर्यो र साथसाथै हाम्रो देशमा भएको प्राकृतिक स्रोत साधनलाई प्रवर्धन, उत्पादन र उपयोग गरी निर्यात गर्ने विधिमा पनि जानु पर्यो। हामीसँग थुप्रै एउटा प्राकृतिक रिसोर्सेसहरू छ, त्यसलाई हामी आफैमा चाहिँ अल्मलिएर बसेका छौँ। हाम्रो पौराणिक सोचलाई त्यागेर नवीनतम सोच राखेर मुलुकलाई क्षति नहुने गरी जे जे स्रोत साधन छ यसलाई फास्ट ट्र्याकमा लगिनुपर्छ। ढिलासुस्ती गरिनु भएन। हिजोको सरकारले जे पनि हेरौँला, बुझौँला, गरौँला भन्ने आश्वासन मात्र दियो, काम गरेन। र अब आउने नेतृत्वको सरकारले जनसेवा, उद्योग व्यवसायीलाई दिने सेवा एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर प्रदान गरिनुपर्छ। यसो गर्यो भनेदेखि हाम्रो मुलुक समृद्ध बन्न समय लाग्दैन। हामी नेपाली सबै जुझारु छौँ, गर्दैनन् सुन्दैन भनेर के गर्ने भनेर हात पल्टाउने भन्दा पनि अब सबै एकमत भएर अगाडि बढ्नुपर्छ। यो युवा पुस्ताले जुन किसिमको एउटा नेसनल थिम ल्याएको छ त्यसमा चाहिँ अभिभावकत्वको लागि केही राय सल्लाह सुझाव लिएर पनि जाने भन्ने कुरा आइरहेछ भन्दाखेरि सकेसम्म युवालाई चाहिँ हामी मौका दिउँ र चाहिँ जुन एउटा बुद्धिजीवी अथवा प्रबुद्ध व्यक्तिको पनि राय सल्लाह अनुसार जाउँ। यो मुलुक सञ्चालन गर्नलाई मै हुँ भन्दा पनि हामी हौँ भनेर एउटा नेसनल थिङ्क ट्याङ्क राखेर राष्ट्रिय योजना छ, त्यसमा 101 बुद्धिजीवी, पार्टीगत मान्छे भन्दा पनि राष्ट्रिय सेवा गर्न सक्ने बुद्धि भएका अर्थविद विभिन्न सेक्टरका हुनुहुन्छ, उहाँहरूको सेवा लिएर यो मुलुकलाई अगाडि बढाउँ। हामी आत्तिनु पर्ने, डराउनु पर्ने कुरा छैन। केही दुःख पायौँ, यो हिजो अस्तिको यो जुन यो भनौँ न धनजनको क्षति भयो, यो चाहिँ खरबौँमा सम्पत्तिको रूपमा गुमेको छ र चाहिँ हाम्रो राष्ट्रिय बजेट, विकास बजेट छुटाउँछ नि मुलुकमा, त्यसको 3-4 वर्ष बजेट छुटाए पनि यो पुनर्निर्माण हुन सक्दैन। करिब करिब 5 वर्ष जति हामी चाहिँ पछाडि पऱ्यौँ। हरेक 5 वर्ष छ नि, कोभिडले भयो, फेरि चाहिँ हाम्रो यो यसले पनि थप्यो भन्दाखेरि हामीले यो यस्ता कुराहरूलाई स्थायित्वको दिनको लागि एउटा मुलुकले एउटा बौद्धिक वर्गलाई सम्मान गरेर उहाँहरूको एउटा थिङ्क ट्याङ्क अनुसार मुलुकलाई ड्राइभ गर्ने, युवाको जोस जाँगर छँदैछ र यो ढिला सुस्ती गर्ने कामलाई चाहिँ निम्त्याउने र चाहिँ एउटा म पुनः दोहोऱ्याउँदै हाम्रो सेवा चाहिँ टाइम बाउन्ड एक्सन प्लानमा होस्, यो भयो भने यो मुलुक अगाडि बढ्छ, यसमा चिन्ता लिनु पर्दैन भन्ने मेरो भनाइ राख्दै टुङ्गाउँछु। धन्यवाद।
Thank you so much Rajendra Mallaji. हामी एउटा अभियानमा छौँ, देश बनाउने अभियानमा। अर्थविदहरूको विचार यो देश बनाउन महत्त्वपूर्ण हुन्छ, मार्गनिर्देशक हो यो देशको लागि। अबको नेतृत्वले सोच्नुपर्छ भन्छु म। अवसर छ अहिलेको नेतृत्वलाई, समय एकदम राइट टाइम राइट डिसिसन भने जस्तो गरी अहिले ठिक समय आएको छ, एकपटक देश बनाउने फेरि अवसर। धेरै किसिमको समस्याहरू नेपालमा आयो, तर नेपाली जनताले समाधान गरे। हाम्रो देशभित्रैबाट हामीले समस्याको समाधान गऱ्यौँ। यसपटक पनि मान्छेहरूले भनेका थिए नेपालमा के हुने हो, नेपालमा के होला, सबैको ध्यान नेपालतिर थियो, सबै विश्वको ध्यान। तर नेपालले 3 दिनमा समस्या समाधान गरे है। पोलिटिकल जुन राजनीतिक सङ्कट थियो त्यो समाधान गर्यो। नेपाल त्यस्तो एउटा शक्तिशाली राष्ट्र हो भन्छु म। आर्थिक रूपमा हामी कमजोर होला, तर पनि नेपाली जनता भने त्यति शक्तिशाली छन्। उनीहरू परिवर्तन पनि विश्वलाई देखाउन सक्छन्। 28 घन्टामा सरकार परिवर्तन गर्न सक्छन्, लाखौँ मान्छे सडकमा आउँछन्। नेपाल भने त्यस्तो एउटा देश हो। यसपटक म यहाँहरू चारैजना साथी राखेर भन्न चाहन्छु, नेपाली सेनाको भूमिका अत्यन्त प्रशंसनीय रह्यो है। म नेपाली सेनालाई यसपटक म स्यालुट गर्न चाहन्छु। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलले राम्रो काम गर्नुभयो, समन्वय गर्नुभयो। सुरुमा उहाँले शान्ति सुरक्षा र अमन चयनको काम गर्नुभयो। सेना सडकमा आएपछि जनताले सास फेर्न थाले। त्यसपछि उहाँले जेनी पुस्तासँग वार्ता सुरु गर्नुभयो। जेनजी पुस्तासँग वार्ता सुरु गर्नुभयो। जेनजी पुस्तासँग उहाँले वार्ता सुरु गरिसकेपछि अन्तिममा राष्ट्रपति, प्रधान सेनापति र सुशीला कार्की बसेर, प्रधानमन्त्री बसेर समस्याको समाधान खोज्नुभयो। एकदम राम्रो भयो, निकास पाए देशले। जेनजी पुस्तालाई म स्यालुट गर्न चाहन्छु। र यसपटक मैले बालेन शाहको कामलाई पनि मैले खुलेर प्रशंसा गरेको छु। उहाँले प्रधानमन्त्री आफूले नखाएर सुशीला कार्कीलाई बनाउँछु भनेर जुन निर्णय गर्नुभयो त्यसले निकास दियो, देशलाई निकास दियो। किनभने मान्छेले समयमा निकास दिन सक्नुपर्छ। प्रधानमन्त्री पद भने ठुलो होइन, देश ठुलो, जनता ठुलो। म गोपीलाल नेउपानेज्यूलाई, अर्थविदज्यूलाई आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
रिपोर्टर्स क्लबका अध्यक्ष चेयरम्यान ऋषिजी, चन्द्रमणि डाक्टर साहब, ढुङ्गेल डाक्टर साहब, राजेन्द्र मल्लजी लगायतका साथीहरू, सर्वप्रथम म सत्ता परिवर्तनको यस महान अभियानमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती युवाहरू जसले यो देशको कायापलट गर्नको लागि आफ्नो ज्यानको परवाह नगरी आफूलाई कुर्बानी दिए, तिनीहरूप्रति र त्यो परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा भनेको यो विषम परिस्थितिमा देशलाई एउटा निकास दिने अठोटका साथ प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार र अत्यन्तै च्यालेन्जिङ भूमिकामा जान स्वीकार गर्नुभएका तथा त्यो च्यालेन्जलाई म फेस गर्छु भनेर आज त्यो पदलाई स्वीकार गरी जानुभएकी पूर्व प्रधान न्यायाधीश र हालकी प्रधानमन्त्री, नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीजीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको सफल कार्यकालको लागि म शुभकामना पनि दिन चाहन्छु। साथीहरू, हामीले धेरै आरोह अवरोहको बीचमा एउटा नयाँ परिस्थितिको निर्माण भएको छ। 8-8 लाख 10-10 लाख कार्यकर्ता भएका राजनीतिक दलहरू छन् यहाँ। ती दलहरूले यहाँ परिवर्तन आउन दिँदैनन् कहिल्यै पनि भन्ने जो निराश थियो समाज, 8 घन्टाको जेनजीको मोमेन्टले त्यो निराशालाई चिर्दियो र आज हामीसँग बिना हात हतियार, बिना ढुङ्गा, नाङ्गा हातले कलम बोक्ने कलिला हातहरूले पनि 8-10 घन्टामा परिवर्तन ल्याउन सक्दो रहेछ भनेर विश्व सामु एउटा उदाहरण जेनजीका भाइ बहिनीहरूले गर्नुभएको छ। र उहाँहरूको एउटा म्याच्योर डिसिजन जो सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा उहाँले प्रस्तुत गरेर जुन मेच्युरिटी देखाउनु भएको छ, पोलिटिकल मेच्युरिटी अत्यन्तै प्रशंसनीय छ। र म ती भाइ बहिनीहरूलाई तपाईँहरूको त्यो उच्च विवेक र वाइजनेसलाई सलाम गर्न चाहन्छु। हामीलाई लाग्थ्यो ती कलिला बच्चाहरू जसले जिन्दगीमा कहिल्यै घरमा चिया पनि बनाएर खाएका थिएनन् होला, तिनका जुत्ताको लेस सायद आमाले लगाइदिएको थियो होला, बाले लगेर स्कुलमा छोडिदिएको थियो होला, त्यस्ता बच्चाहरूको रिभोल्युसनले एउटा परिवर्तन लिएर आयो र त्यो परिवर्तन होपका साथ, एउटा नयाँ भविष्यका साथ यो परिवर्तन आएको छ। र म बौद्धिक समुदायलाई के आग्रह गर्न चाहन्छु भने हामी सबै मिलेर यो परिवर्तनलाई, जुन सपना जेनजीले देखेको छ त्यो सपना आम नेपालीको सपना हो। आज आम नेपाली यो देशमा रोजगारी चाहन्छन्, आज आम नेपाली यो देशमा बस्न चाहन्छन्, सँगै हाँस्न र सँगै रुन चाहन्छन्। आज आम नागरिक यो पीडाबाट मुक्त हुन चाहन्छन्, यो उद्योग धन्दा कल कारखाना खुलेको हेर्न चाहन्छन्, व्यवसायीहरूले व्यवसाय गर्न चाहन्छन्, विद्यार्थीहरू पढ्न चाहन्छन्, रोगीहरूको उपचार भएको हेर्न चाहन्छन्, रोगीहरू उपचार होस् भन्न चाहन्छन्। चाहेको यही हो। यो नभएपछि स्वाभाविक एउटा विद्रोह भयो र त्यो विद्रोहबाट एउटा नयाँ परिस्थितिको निर्माण भएको छ। यो परिस्थितिलाई हामी सबै मिलेर, म काङ्ग्रेस, एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलमा छरिएर बसेका विभिन्न पेसा तथा व्यवसायमा तल्लीन भएका साथीहरूलाई यो सरकारलाई जेनजीको माइन्डसेट अनुसार, जेनजीको अवधारणा अनुसार यो सरकार चल्ने छ र यो सरकारलाई आम सहयोग, मद्दत, के सेना, के पुलिस, के अदालत, के ब्युरोक्रेसी, के व्यावसायिक क्षेत्र, के प्रोफेसनल क्षेत्र, सम्पूर्ण क्षेत्रले एक ढिक्का भएर हामीले 6 महिनाभित्र फागुन 21 गते हुने निर्वाचनबाट देशलाई एउटा नयाँ सम्भावनाको ढोका खोल्नको लागि हामीले मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म यही आग्रह गर्छु, हामीले कहिले के कहिले के अनेक किसिमका वितण्डाहरू मचाउन थाल्यौँ भने सेनाले सहयोग गर्न चाहेन, पुलिसले सहयोग गर्न चाहेन, काङ्ग्रेस, एमाले, माओवादीहरूले सहयोग गर्न चाहेनन् भनौँ, या अर्को कुनै एउटा समूहले सहयोग गर्न चाहेन भने हुने के हो? हुने अस्थिरता मात्रै हो र हामी अस्थिरताको द्वन्द्वमा फस्छौँ। त्यसैले मैले आग्रह गर्न चाहेँ, आज विवादका कुराहरू हुन्छन्, छलफल गरौँ, तर सुशीला कार्की जो नयाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई एकमतले उहाँलाई सपोर्ट गर्ने, एकमतले एउटै डिरेक्सनमा हामी हिँड्यौँ भनेदेखि नेपाल तरक्की गर्नलाई धेरै समय नलाग्ने देश हो यो। यो एक वर्षमा परिवर्तन हुने देश हो र यो एक वर्ष हामीले खपौँ, हामीले सपोर्ट गरौँ, जेनजीको अभियानलाई सपोर्ट गरौँ भनेर मैले छोटकरीमा आफ्ना साना भनाइहरू राखेँ। अब एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले म केही के गर्दा उपयुक्त हुन्छ, यो सरकारले जेनजीले के गर्दा उपयुक्त होला, सुशीला कार्कीजीले के गर्दाखेरि होला, म धेरै कुरो उहाँलाई भन्ने पक्षमा छैन, किनभने यो 6 महिने सरकार हो। यो सरकारबाट हामीले धेरै अपेक्षा गर्न सक्दैनौँ। हामीले साना साना कुरा अपेक्षा गर्न सक्छौँ जसले जनताको जीवनमा सामान्यतया परिवर्तन ल्याउन सक्छ र महसुस गराउन सक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, म धेरै कुरो गर्दिनँ। म नम्बर 1 मा बुन्दागत रूपमा के भन्छु भने, एकदम बुन्दागत रूपमा म के आग्रह गर्न चाहन्छु भने यो सरकारले खर्च कटौती गरोस्, के केमा खर्च कटौती गरोस् भनेर मैले यसो यहाँ टिप्पणी उठाएको छु। यसले गाडी नकिनोस्, नयाँ गाडी नकिनोस्, भएकै थोत्रा गाडी मेन्टेन गरेर चढोस्, वा उहाँहरूको आफ्नै गाडी छ भने आफ्नै गाडी चढुन्, तर नयाँ गाडी यो सरकारले नकिनोस्। अरबौँ रुपियाँ हाम्रो गाडीमा खर्च भएको छ। यसले नयाँ फर्निचरहरू नकिनोस्, तिनै जलेका थोत्रा फर्निचरबाट काम चलाओस्। मैले यसो भन्दा यो बढी आइडियल भएन? होइन। जनता गुन्द्रीमा बस्न नसक्ने स्थितिको प्रधानमन्त्री अथवा मन्त्रीहरू लाखौँ रुपियाँको सोफामा बस्नु पर्दैन। डिफरेन्स यसैको कारणले आएको। त्यसैले यो सरकारले नयाँ सोफा किनेर मलाई लग्जरी होस्, मेरो सोफिस्टिकेटेड अफिस होस् नभन्ठानोस् भन्न चाहन्छु। त्यसो गर्दा सरकारी खर्च अलिकति घट्छ। वैदेशिक भ्रमण यो सरकारले गर्दै नगरोस् सरकारी पैसामा, र वैदेशिक भ्रमण जो यो ब्युरोक्रेसीका साथीहरूले गर्छन्, ब्युरोक्रेसीलाई पनि स्वीकृति नदियोस्। अहिले यो 6 महिना कुनै वैदेशिक भ्रमण गर्नुपर्ने जरुरत छैन। संसारले सुशीला कार्कीलाई चिनेको छ, अब फेरि कतै गएर चिनाउनु पर्ने छैन र इन्टरनेसनल कम्युनिटीमा नेपालको कुनै रोल पनि छैन, कसैले भन्यो भने पत्याउनु पर्ने जरुरत पनि छैन। नेपाल कम्प्लिटली अर्काको देशमा डिपेन्डेन्ट कन्ट्री हो, लेबर ड्रिभन इकोनोमी हो हाम्रो। हामी मान्छेहरूको पसिना बेचेर कमाएको पैसाले यहाँ गाडी चढेर खर्च गर्छौँ। यही देश हो नेपाल भनेको। त्यसैले नेपालको इन्टरनेसनल कम्युनिटीमा साख यो 6 महिनामा बढाउँछु भनेर कतै कोही जानुपर्ने स्थिति छैन। खर्च अलिकति कटौती हुन्छ। तारे होटलहरूमा तपाईँहरू सभा र सम्मेलन नगर्नुहोस्, गोष्ठी नगर्नुहोस्, मेरो आग्रह छ यो सरकारलाई। म यो सरकारलाई आग्रह गर्न चाहन्छु, तपाईँ 20औं 50औं सल्लाहकार राखेर खर्च नगराइदिनुहोस्। सल्लाहकार सानो, तपाईँलाई चाहिने जति सल्लाहकार हो, 2 जना 3 जना 1 जना कतिजना चाहिने हो, जागिर खुवाउनको निम्ति 50औं जना सल्लाहकार राखेर जो सरकारी खर्च बढेको छ त्यो गलत हो। त्यसैले मैले भने सानो सल्लाहकार टिम म्यानेज गर्नुहोस्। हामीले तुरुन्तै चुनाव गर्नु छ। फागुन 21 गते चुनाव घोषणा भइसकेको स्थिति छ। त्यो चुनावमा खर्च कहाँबाट आउँछ? हामीसँग पैसा छैन। म सरकारलाई आग्रह गर्न चाहन्छु, चुनावलाई डिजिटलाइज गरिदिनुहोस्। सक्नुहुन्छ डिजिटलाइज गर्नुहोस्। घरबाटै मान्छेले थमबाट भोट हाल्न पाउन्, तपाईँको पैसा खर्चै हुँदैन। होइन सकिँदैन भने तपाईँले एउटा काम गर्नुहोस् न, त्यो काम भनेको 7वटा प्रदेश छ, 7 दिन चुनाव गराइदिनुहोस्। हाम्रो आफ्नै स्रोतले चुनाव हुन्छ, एक पैसा खर्च हुँदैन। त्यसैले सरकारी खर्च त्यसबाट कम हुन सक्छ भन्ने मलाई लाग्छ। यसरी सरकारका खर्चहरू कहाँ कहाँ हुन सक्छन् ती खर्च कम गर्नुहोस्। मैले धेरै ठुलो कुरा अहिलेको क्याबिनेटबाट एक्सपेक्ट गरेको छैन र एक्सपेक्ट गर्नु पनि हुँदैन। र म अर्को भन्छु, अलिकति हामी चेन्ज मोनिटरी पोलिसीबाट पनि ल्याउन सक्छौँ। हामी फिस्कल पोलिसीमा केही गर्न सक्दैनौँ, किनभने यो सरकारले बजेट पेश गर्न पाउँदैन। यो तर मोनिटरी पोलिसी चेन्ज गर्न सक्छ। र म आज यसै मञ्चबाट रिपोर्टर्स क्लबबाट सम्मानित गभर्नरजीलाई तुरुन्तै राजीनामा दिएर बाटो खोल्न आग्रह गर्दछु। गभर्नरजी, तपाईँ बाटो खोलिदिनुहोस्। तपाईँ काङ्ग्रेस र एमाले नियुक्त गरेको, नेपाली काङ्ग्रेस र एमालेको सरकारले नियुक्त गरेको प्लानिङ कमिसनको तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो। आज काङ्ग्रेसी कार्यकर्ता यो देशले महत्त्वपूर्ण ठाउँमा देख्न चाहेको छैन, त्यो कुरा तपाईँ बुझ्नुहोस्। र म आज तपाईँलाई सम्मानित रूपमा राजीनामा दिन आग्रह गर्छु। तपाईँले राजीनामा दिएपछि हुन्छ के?
तपाईँले राजीनामा दिएपछि मोनिटरी पोलिसी चेन्ज हुन सक्छ र त्यो मोनिटरी पोलिसीले गर्छ के? के गर्छ भने इन्फ्रास्ट्रक्चरमा केही लगानी हामीलाई चाहिएको छ, किनकि 100 खर्बभन्दा बेसीको नोक्सान भएको छ हाम्रो। त्यो नोक्सानी कहाँबाट आउँछ? त्यो ब्याङ्कले लोन दिन्छ र ऋण रिबिल्डिङमा ब्याङ्कले लोन दिन्छ। हाम्रो ब्याङ्कले मात्रै पैसा दिन पुग्दैन। म आग्रह गर्न चाहन्छु, अब विदेशी ब्याङ्कलाई पनि नेपालमा welcome गर्नु पर्यो। नेपालको मात्रै होइन, विदेशी ब्याङ्कलाई पनि नेपालमा लाइसेन्स खुल्ला गरिदिउँ, जसले गर्दा हामी इन्फ्रास्ट्रक्चर, यो इन्फ्रास्ट्रक्चर 2 वर्षभित्र हामी रिबिल्ड गर्न सक्छौँ। यसले मोनिटरी पोलिसीले सपोर्ट गर्न सक्छ। मोनिटरी पोलिसीले तपाईँले रिपो मार्फत जुन पैसा लिक्विडिटी लिएर जानुहुन्छ ब्याङ्कको, कमर्सियल ब्याङ्कबाट, आज तपाईँले यही वर्ष 1-2 खर्बभन्दा बेसी पैसा कमर्सियल ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा खिच्नु भएको छ। किन खिच्नुभयो त्यो पैसा? तपाईँ हट्नुहोस्, त्यो पैसा खिचिँदैन। त्यसो गर्दा हुन्छ के? त्यसो गर्दा ब्याङ्कको लिक्विडिटी लोनमा जान्छ र मान्छेले रोजगारी सिर्जना हुन्छ। त्यसैले रिपो मार्फत जुन पैसा तपाईँको मोनिटरी पोलिसीमा कन्स्टेन्ट मोनिटरी पोलिसीले जुन एउटा नकारात्मक कुरो गरिरहेको छ त्यो हट्छ। तपाईँ हट्नुहोस्। म तपाईँलाई भन्छु, अर्को कुरो भन्छु, नेपालका राजनीतिक दलहरू असाध्यै धनी छन्, खास गरिकन काङ्ग्रेस, एमाले, मोनार्किस्ट र सोसलिस्ट पार्टीहरू, राजावादी पार्टी, काङ्ग्रेस, एमाले र माओवादी असाध्यै धनी छन्। यो क्रान्तिबाट आएको सरकार हो। यो क्रान्तिबाट आएको सरकारले काङ्ग्रेस, एमाले र माओवादीको खाता फ्रिज गर्नुपर्छ, अन्यथा खाता फ्रिज गरेन भने के हुन्छ? म तपाईँलाई भन्छु, त्यही पैसाले चुनाव जित्छन् साथीहरूले र आउँदो संसद पनि काङ्ग्रेस, एमाले, माओवादीले भरिन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, सम्माननीय सुशीला कार्कीजीलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीको खाता सिज गर्नुहोस्, राप्रपाको खाता सिज गर्नुहोस्। तीसँग अथाह पैसा छ, त्यो पैसाले चुनाव जित्छन् साथीहरूले। त्यसैले गलत इन्फ्लुएन्स नगरिकन सिद्धान्तको आधारमा चुनाव होस्, इस्युको आधारमा चुनाव होस्, गीत गाएर नाचेको आधारमा, मासु र भात खाएको आधारमा भोट जित्ने, चुनाव जित्ने अवस्थाको अन्त्य हुनुपर्छ। म बुझ्छु। अर्को, अहिले व्यापारीहरू असाध्यै त्राहिमाम छन्, किनकि सम्पत्ति जलेको छ। एउटा मोटरसाइकलवालालाई मोटरसाइकल जल्दाखेरि जिउ जलेको जत्तिकै महसुस हुन्छ, यहाँ त ठुल्ठुला इमारतहरू जलेका छन्, त्यसैले स्वाभाविक हो। अर्को एउटा स्थिति के हुन सक्छ? क्यापिटल फ्लाइट व्यापक हुन सक्छ। ब्याङ्कहरू तिनै धनी मान्छेहरूको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, क्यापिटल फ्लाइट रोक्नको लागि प्रधानमन्त्रीज्यू मेकानिजम बनाउनुहोस्, अन्यथा नेपालको ब्याङ्कको पैसा व्यापारीहरूले बाहिर लान्छन्, नागरिकता लिन्छन्। त्यसैले मैले आग्रह गरेँ, त्यो क्यापिटल फ्लाइट रोक्न के गर्नुपर्छ, म सहयोग गर्न तयार छु। मेकानिजम कसरी तयार गर्ने, म सहयोग गर्न तयार छु। म आग्रह गर्न चाहन्छु, त्यतातिर हामी जानुपर्छ। अर्को कुरो, मोनिटरी पोलिसी हामीले राम्रो बनाउन सक्यौँ भने सप्लाई साइड राम्रो हुन सक्छ। त्यो सप्लाई साइड राम्रो हुँदा हुन्छ के, जसले स्मुथ सप्लाई भयो भने तपाईँले यो ब्ल्याक मार्केट हुँदैन, कार्टेलिङ हुँदैन, मोनोपोली हुँदैन। सप्लाई साइडलाई इजी पारिदिनुहोस्। त्यो इजी कसरी पार्ने हामी छलफल गर्छौँ। म जस्ता इकोनोमिक्स पढेका विद्यार्थीहरू यो देशमा थुप्रै छौँ, छलफल गरौँला, यसलाई गर्न सकिन्छ। त्यसैले मैले भने कार्टेलिङको अन्त्य गर्नलाई, मोनोपोलीलाई अन्त्य गर्नको लागि, ब्ल्याक मार्केटलाई अन्त्य गर्नलाई तपाईँले सप्लाई साइडलाई व्यवस्थित गर्नुहोस्, त्यसले डिमान्ड साइड पनि बढ्छ र नेपालको इकोनोमी राम्रो हुन सक्छ। त्यसमा नेपाल सरकारको एक पैसा पनि खर्च गर्नु पर्दैन, तपाईँको खालि नीतिगत बहस गरे हुन्छ, नीतिमा परिवर्तन ल्याए हुन्छ। यति भन्दै रिपोर्टर्स क्लबले यसरी जुन अभियान चलाएको छ, म ऋषिजीलाई धेरै धन्यवाद दिँदै यो अथक प्रयासलाई, हाम्रा कुराहरूलाई, यो देश परिवर्तन गर्ने, नीतिगत परिवर्तन गर्ने कुरालाई हामी छलफल गर्दै जाउँ। म यति भन्दै पुनः यो सरकारको सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैलाई जेनजी पुस्ता भनेको के हो, जेनजी पुस्ताको बारेमा व्यापक चासो थियो। मैले रिपोर्टर्स क्लबमा अस्ति जब सुदन गुरुङ आउनुभयो अन्तर्क्रियामा रिपोर्टर्स क्लबको कार्यक्रममा एउटा निकास देशले पायो, एउटा निकास देशले पायो, नत्र मान्छे अन्यलमा थिए। सुदन गुरुङजीले स्पष्ट विचार राख्नुभयो, एजेन्डा स्पष्ट राख्नुभयो, त्यही एजेन्डाको आधारमा वार्ता भयो शीतल निवासमा।
र समस्याको समाधान भयो। म सुदन गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदन गुरुङजीलाई, सुदन गुरुङजीको महत्त्वपूर्ण भूमिका रह्यो। किन भन्दाखेरि मान्छेले चुनौतीको बेलामा, अप्ठ्यारो बेला जसले काम गर्छ त्यसलाई हामीले प्रशंसा गर्नै पर्छ। हामी कहाँ एउटा के मान्यता छ भन्दाखेरि एकले अर्कालाई गाली गर्ने होइन। अब एकपटक हामीले गाली गर्ने होइन, सकारात्मक सोच राखेर देश बनाऊ म भन्छु, सकारात्मक सोच राखौँ। अबको मन्त्री प्रधानमन्त्रीको जीवनशैली सरल हुनु पर्यो, जनताको भावना अनुसार हुनु पर्यो। किन भन्दाखेरि जसले सरल जीवन शैलीमा बाँच्न सक्छ ऊ जहिले पनि सफल बन्छ। सिम्प्लिसिटी मान्छेको जीवनको अनिवार्य आवश्यकता हो। म अहिलेको सरकारका मन्त्री र प्रधानमन्त्रीलाई भन्छु, तपाईँ तडक भडक नदेखाउनुहोस्, सरल जीवन जनताको काम गर्नुहोस्, वा वा भनेर नाम कमाएर इतिहासमा नाम लेख्नुहोस्। इतिहासमा आउने पुस्ताले सुशीला कार्कीको नेतृत्व सरकारले देशमा आमूल परिवर्तन गर्यो, जनताको मन जित्यो, भ्रष्टाचारलाई कारवाही गर्यो, देशमा सुशासन दियो भन्ने एउटा सन्देश दिनुहोस् र युवाहरूको मन जित्नुहोस्, युवाहरूको मन जित्नुहोस्। युवाहरू, म त युवाहरूलाई स्यालुट गर्न चाहन्छु। र आजको कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्छ अर्थतन्त्र बुझेको। त्यसैले मैले किन त्यतातिर तपाईँलाई फोकस गरिराखेको छु भन्दाखेरि देश सङ्कटमै छ, तर अब हामीले देश बनाउनै पर्छ। यो देश बनाउने नेपालीले हो, हामी सबैले हो। हामी संचार जगतले सकारात्मक समाचार दिउँ। अब मेरो आग्रह छ सञ्चारकर्मी साथीहरू, यसपटक आन्दोलनको नेतृत्व तपाईँबाट सुरु भएको। सोसल मिडिया जब बन्द गरे निरङ्कुश सरकारले, केपी शर्मा ओलीको नेतृत्व सरकारले, अनि पत्रकारहरू जुर्मुराए सडकमा आए। सोसल मिडियाको क्रान्तिको प्रभाव हेर्नुहोस् है नेपालमा कति रहेछ, कति रहेछ। त्यसैले म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु सञ्चारकर्मी साथीहरू, यसपटकको यो आन्दोलनको विजयको सुरुवातको दिनको नेतृत्व गर्दा सञ्चारकर्मी हो। फेरि सञ्चारकर्मी सडकमा गए, अभिव्यक्ति स्वतन्त्रता खोइ, बोल्न पाऊँ लेख्न पाऊँ भनेर होइन। त्यसैले तपाईँहरूले जित्नु भएको छ, तपाईँहरूको पनि जित्नु भएको छ यसपटक। म चन्द्रमणि अधिकारीजी, आज देश बनाउने कुरा गरौँ, हाम्रा देशका नेताहरूको सम्पत्ति कति छ त्यो पनि छानबिन गरौँ। हामीले एउटा स्पष्ट रूपमा जाउँ। अब हामी स्पष्ट रूपमा जनताको मात्रै कुरा गरौँ, देश बनाउने कुरा गरौँ, देशलाई विकास गर्ने कुरा गरौँ, जनतालाई खुसी राख्ने कुरा गरौँ। म वरिष्ठ अर्थविद् डाक्टर चन्द्रमणि अधिकारीलाई समय दिन्छु। यो प्रत्यक्ष प्रसारण भइरहेछ, समय हेरिदिनु होला, त्यहाँ अर्को पत्रकार सम्मेलन पनि छ। Thank you so much.
म त अलि होचो मान्छे छु है, होचो मान्छेलाई त अलिकति मुख पनि देखाउनु। धन्यवाद ऋषिजी। अब यो अभियान सुरु गर्नुभएकोमा अब ऋषिजीले अघि भन्नुभयो 30 वर्षदेखि यो लागिराखेको छु भन्नुभयो, लाग्ने मैले पनि देखिरहेको छु। 56-57 सालदेखि त म ऋषिजीलाई प्रत्यक्ष सम्पर्कमै छु, हुनुहुन्छ मसित सम्पर्कमै हुनुहुन्छ र म त त्योभन्दा अलिक बढी उमेरको मान्छे, अझ कति भयो होला। अब आज यो जुन किसिमको अभियान सुरु भएको छ, राष्ट्र अहिले अप्ठ्यारोमा छ। अप्ठ्यारोमा भएको राष्ट्रलाई कसरी जोगाउने, हामीले कसरी चाहिँ नि त्यो राष्ट्रलाई डुब्न लागेको डुङ्गालाई कसरी उतार्ने माथि भन्ने सन्दर्भमा सर्वप्रथम त यो आर्यघाटमा को धुवाँ सेलाएको छैन हाम्रा भाइ बहिनीहरूको र कतिपय मजदुरहरूको लास अझै पनि सम्बन्धित ठाउँबाट उपयुक्त ठाउँमा आफन्तकोमा पुगेर संस्कार हुन सकिरहेको छैन। यो घडीमा म अत्यन्त संवेदनशील छु र उहाँहरूको रगतले, उहाँहरूको जीवनको शहादतले जुन खालको परिवर्तन खोजेको छ त्यो परिवर्तन आत्मसात गर्नको लागि हामी सबैले त्यही अनुकूल मन, वचन र कर्मले लाग्नुपर्छ र व्यक्तिगत स्वार्थ त्याग्नु पर्दछ। अब जेनजीबाट सुरु भएको आन्दोलन छ जुन अहिलेको आन्दोलन पुस्ताको बीचको अन्तर नबुझाइको कारणले प्रारम्भ भएको आन्दोलन हो र पुस्ताको अर्को पुस्ताको चाहना के छ, आउँदो पुस्ताको चाहना के छ भनेर माथिल्लो पुस्ताले त्यो नबुझिकन आफूलाई एउटा राष्ट्रले चाहेको आचरणभित्र राख्न नचाहेको कारणले भएको आन्दोलन हो यो।
पवित्र आन्दोलन। तर अहिले एउटा कुरा के छ भन्दाखेरि सोसल मिडियाको कुरा भयो। अहिले हामी सामान्य भन्दाखेरि राज्यका चारवटा अङ्ग भन्छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्ग भनेको सञ्चार जगत भन्छौँ। सञ्चार जगतभित्र अर्को सशक्त झन्डै पाँचौँ अङ्ग हो सोसल मिडिया। अहिले सोसल मिडियाले के गरेको छ भन्दा नेपालमा मात्रै होइन, अरब कन्ट्री स्प्रिङ अरबमा लिबिया, तपाईँको चाहिँ नि सिरिया, इजिप्टमा भएका आन्दोलनहरू, हङकङमा भएको आन्दोलन, बङ्गलादेशमा भएको आन्दोलन, श्रीलङ्कामा भएको आन्दोलन र नेपालमा भएको आन्दोलन चाहिँ के हो भन्दा यो सोसल मिडियाको जुन पावर छ त्यसको शक्तिले भएको आन्दोलन हो। र अहिलेको पुस्ता जेन पुस्ता र भोलि आउने अल्फा पुस्ता चाहिँ असाध्यै चाँडो नतिजा खोज्छ र एक्सनमा विश्वास गर्छ। त्यसकारणले पुरानो पुस्ताले त्यो एक्सनलाई विश्वास गर्न चाहेन र एक्सनले खोजेको कुरा त्यो पुस्ताले खोजेको एक्सन बुझेन, भ्रष्टाचार बढेर गयो, राज्यको स्रोत दोहन भए बढेर गयो। अब त्यसले गर्दा के भयो त भन्दा जो जेनजी अर्थात् माथिल्लो किशोर र नवयुवा पुस्ताले एउटा पवित्र उद्देश्यले आन्दोलन सुरु गर्यो। त्यसमा व्यक्तिगत स्वार्थ, म यो पदमा जान्छु भनेर गरेको स्वार्थवश गरेको आन्दोलन देखिँदैन त्यो। तर त्यहाँनिर केही घुसपैठ भयो, चाहिँ नि अराष्ट्रिय तत्त्व भनौँ अथवा चाहिँ नि खराब तत्त्वहरू त्यहाँ प्रवेश गरे। त्यो खराब तत्त्वहरूले प्रवेश गरेको कारणले अथाह धनजनको क्षति भयो। हामीले यसो हेर्दाखेरि 60 जना जति मान्छे शहादत प्राप्त गरे, त्यो चान्चुने कुरा हो। 48 घन्टा पनि नपुग्दै त्यतिजनाले शहादत प्राप्त गर्ने हो। कहिलेकाहीँ एउटा सवारी दुर्घटना हुँदा त्यतिकै मान्छे नै मरेका छन्, त्यो पनि ठुलै नोक्सानी हो। तर यसको प्रकृति फरक छ। यो दृष्टिकोणबाट हेर्दाखेरि अब हामीले त्यसै पनि हाम्रो अर्थतन्त्र के थियो भन्दा सुस्त थियो, त्यसै पनि हाम्रो अर्थतन्त्र विकृतिहरूले, विसङ्गतिहरूले, भ्रष्टाचारबाट ग्रसित थियो, मन्दी थियो। युवाहरू अर्थतन्त्र र राज्य व्यवस्थाप्रति सन्तुष्ट थिएनन्। अब त्यही बेलामा अहिलेको आन्दोलनको नाममा आन्दोलनलाई बदनाम गर्ने किसिमले जुन चाहिँ नि काम भयो, त्यसबाट अब मलाई लाग्छ अब यहाँ म अर्थशास्त्रको विद्यार्थी भएको कारणले यहाँहरूले पनि खोज्नु भएको कुरा हुन्छ त यसमा कति नोक्सान भयो होला त, त्यो नोक्सानको परिपूर्ति कहिलेसम्म होला त, त्यो परिपूर्ति गर्ने तरिकाहरू के हुन सक्लान् त, राजनीतिक दृष्टिकोणले भनेर यहाँहरूले मलाई प्रश्न गर्नुहुन्छ। मलाई दिनमा 5, 7, 10 वटा जनाले प्रश्न गर्नुहुन्छ। आजै 4 ठाउँमा मैले भनिसकेको अवस्था छ। अब तपाईँले अब एउटा चेतना चाहिँ के भएको छ भन्दा अब आउँदो सत्ता शासनमा बस्नेले पक्कै पनि भ्रष्टाचार गर्ने कुरामा चारचोटि सोच्ला, विहङ्गम ढङ्गले सोच्ला, फरक ढङ्गले सोच्ला भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सन्देश गएको छ यसबाट। अब मलाई लाग्छ अब 25 अर्ब जति होटलकै नोक्सानी भयो भनेर आएको छ। अब बिमा सेक्टरले भुक्तानी गर्न नसक्ने हो कि भन्ने अवस्था भएको छ। बिमा र पुनर्बिमा चाहिँ त्यति सशक्त बलियो छैन हामी कहाँ। त्यस कारणले गर्दा हाम्रो कोभिडकै बिमा भुक्तानी गर्न नसके अवस्थामा त्यो बिमा क्षेत्रले भुक्तानी गर्न सक्ला कि नसक्ला भन्ने अवस्था पनि छ। उद्योगहरू जलेका छन्, सम्पदाहरू जलेका छन्, सुरक्षाकर्मीका चाहिँ नि संरचनाहरू जलेका छन्। तिनटै अङ्ग राज्यका न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका र त्यस चौथो जगतका संरचनाहरू झेलेका छन्। यसले लाग्छ मलाई हाम्रो अर्थतन्त्र 61 खर्बको छ, त्यसको आधा जति चाहिँ नोक्सान भएको छ। त्यो नोक्सान भौतिक मात्रै छैन, सूचनाको नोक्सान भएको छ, त्यो के अरे सम्पदाको नोक्सान भएको छ, दस्तावेजको नोक्सान भएको छ, प्रमाणको नोक्सान भएको छ। त्यसले त्यो प्रमाण जुटाउनलाई त्यो व्यक्तिलाई, त्यो राज्यलाई कति खर्च लाग्ला, त्यो सबै हिसाब गर्दाखेरि 2 वर्षको बजेट त्यहाँ गएको छ। त्यसमाथि अहिले अब 4-5 दिन चाहिँ चलेको छैन, यो एक हप्ताबाट अर्थतन्त्र ठप्प छ। यसको दैनिक नोक्सानी त हाम्रो राजेन्द्रजी यही हुनुहुन्छ, राजेन्द्र मल्ल, त्यो दैनिक भएको नोक्सानी त आफ्नो ठाउँमा छँदैछ अर्थतन्त्र नचलेका कारणले गर्दा। अब यसले गर्दा के परिणाम निस्केला त? अब यसले गर्दा के परिणाम निस्किन्छ भन्दा अब तपाईँको चाहिँ नि स्रोतको कमी हुन्छ, रोजगारी गुमेको छ, गरिबी चाहिँ नि बढेर जान्छ, बेरोजगारी बढेर जान्छ, युवाहरूमा पलायन चाहिँ नि फ्रस्ट्रेसन बढेर जान्छ, बाहिर जाने क्रम बढेर जान्छ। अब यो अहिले जुन सरकार बनेको छ त्यसको काम, मुख्य काम चाहिँ समयमा निष्पक्ष ढङ्गले, पारदर्शी ढङ्गले, मितव्ययी ढङ्गले, सबैको सहभागिता हुने किसिमले निर्वाचन सम्पन्न गर्नु हो। एउटा अनुभवी व्यक्ति प्रधानमन्त्री हुनुभएको छ, सुशीला कार्की, उहाँलाई म यही मञ्चबाट हार्दिक बधाई पनि दिन चाहन्छु र उहाँको कार्यकाल सफल होस् भन्ने चाहन्छु, किनभने उहाँको कार्यकाल सफल हुनु भनेको हामी पनि सफल हुनु हो, राष्ट्र पनि सफल हुनु हो। त्यस कारणले हामी सबैले उहाँलाई कुनै निशर्त सहयोग गर्नुपर्दछ, राजनीतिक पार्टीहरूले निशर्त सहयोग गर्नुपर्दछ, उद्योगी व्यवसायीले निशर्त सहयोग गर्नुपर्छ, हामी जस्ता बाहिर बस्नेहरूले निशर्त सहयोग गर्नुपर्छ। अब यहाँनिर अब आउँदो सरकारले गर्ने के त भन्दा दुईटा कुरा। एउटा आउँदो सरकारले गर्ने चाहिँ तत्कालै गर्ने कुराहरू चाहिँ एउटा निर्वाचन गराउने कुरा छँदैछ, अर्को चाहिँ शान्ति सुरक्षा, आम जनतामा, लगानीकर्तामा, व्यवसायीमा अब जीवधनको सुरक्षा हुन्छ, व्यवसायको सुरक्षा हुन्छ, सम्पत्तिको सुरक्षा हुन्छ, सूचनाको सुरक्षा हुन्छ, दस्तावेजको सुरक्षा हुन्छ भन्ने प्रत्याभूति दिन सक्नुपर्छ। त्यस अनुसार काम गर्नुपर्छ र सुरक्षा दस्तालाई, सुरक्षा चाहिँ अङ्गहरूलाई त्यसरी परिचालन गर्नुपर्छ। एक त्यसो भयो भने के हुन्छ भन्दा अन्यथा एउटा चाहिँ जोखिम के छ भन्दा त्यसो भएन भने अहिले हामीसित विदेशी मुद्रा पर्याप्त छ भनेका छौँ, तर विदेशी मुद्रा आउने क्रम चाहिँ घट्न सक्छ। अब विदेशमा बस्नेहरूले या सुरक्षा छैन भनेर पैसा नपठाए भने के हुन्छ? निकासी त त्यसै हुँदैन, उत्पादन नभएपछि निकासी हुँदैन, पर्यटक त्यसै कम आउँछन्, वैदेशिक लगानी आउँदैन, अनि वैदेशिक मुद्रा 6 महिनामा आधी घट्न सक्छ हाम्रो चाहिँ स्टक। त्यो अवस्था भयो भने के हुन्छ? हामी श्रीलङ्काको स्थितिमा जान सक्छ। त्यो जोखिम छ हामीसित। त्यस कारणले त्यो कुराहरूलाई यदि हामीले सुरक्षाको कन्फिडेन्स दिन सक्यौँ भने त्यो कुराहरू हुँदैन र यहाँबाट क्यापिटल फ्लाइट हुने कुराहरू पनि हुँदैन। अब अर्को कुरा के छ भन्दा मितव्ययिता नम्बर 1, अघि को वक्ताले पनि भनिराख्नु भएको छ बुँदागत आधारमा मितव्ययिताको कुरालाई असाध्यै सादा जीवन, हरेक व्यक्तिको सादा जीवन हुनुपर्छ। र अन्तिममा अब एउटा खाका के चाहिन्छ भन्दा अब चाहिँ पार्लियामेन्टको सङ्ख्या सांसदहरूको सङ्ख्या घट्ने गरी तिनटै तहमा घट्ने गरी अब संविधान संशोधन हुनुपर्छ। मन्त्रीमण्डल बनाउँदाखेरि पार्लियामेन्टको मेम्बरलाई बनाउनु हुँदैन, बाहिरको विशेषज्ञ लगेर उसलाई टिओआर दिनुपर्छ। र अर्थमन्त्रीलाई टिओआर दिँदा के भन्नुपर्छ भने तिमीले कम्तीमा 30% पुँजीगत खर्चलाई बजेट छुट्याऊ र छुट्याएको विनियोजन गरेको बजेट 95% भन्दा तल खर्च भयो भने तिमी बस्न सक्दैनौ, कारवाही हुन्छ भनेर त्यो खालको दिन सक्नुपर्छ। र शिक्षा, स्वास्थ्य, बुढ्यौली तिनवटा कुरामा राज्यले नागरिकलाई म छु भनेर भन्नुपर्छ। त्यसो भयो भने सुशासन कायम हुन्छ। र अहिले जेनजी पुस्ताले खोजेको, हामीले खोजेको कुरा प्रणालीबाटै न्यूनीकरण भएर जान्छ। भ्रष्टाचार कम भयो भने स्रोतको प्रभावकारिता बढ्छ र हामी उपयुक्त दिशामा जान्छौँ र राष्ट्र निर्माण हुन्छ। हस् त, धन्यवाद, नमस्कार।